माओवादीलाई शान्ति प्रक्रियामा ल्याइसकेपछि नै देशमा यो विद्रोहको सुरुवात भयो भन्छु म चाहिँ। कङ्ग्रेस बाहेकका नेताहरूलाई के थाहा छ भने देश चाहिँ काङ्ग्रेसभन्दा अरू नेतृत्व गर्दैन सक्ने खुवाइन्थ्यो, दुईटा श्रीमती बिहा गर्नेलाई भाटे कारबाही गरिन्थ्यो, जनकारबाही भनेर कङ्ग्रेस चाहिँ कानुनी रूपमा नै पार्टी नरहने अवस्था आउँछ। मलाई लाग्छ माधव कुमार नेपाल चाहिँ कस्तो भने धुलमुले के यता कि उता कि कता कि जता पाइन्छ ट्याक्क ट्याक्क के।
आदरणीय दर्शकवृन्द, आज हामीले सेवान मिडियाको सेवान टक लिएर आएका छौँ। यो सेवान टकको पहिलो एपिसोड हो। आज हामीसँग हुनुहुन्छ एकजना सामाजिक अभियन्ता अथवा समाजसेवी। उहाँ नेपालमा रहँदा विभिन्न क्षेत्रमा विभिन्न सामाजिक संस्थाहरूमा रहेर कार्यरहनुभयो र उहाँसँग आज हामी नेपालमा भइरहेको अहिलेको राजनीतिक परिस्थिति, उहाँको सामाजिक जीवन, उहाँको राजनीतिक जीवन लगायतका विभिन्न पाटाहरूमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता समाजसेवी रामप्रसाद सापकोटा। रामप्रसादजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, तपाईँलाई धन्यवाद।
तपाईँले पहिले समाजलाई अलिकति हाइलाइट गर्नुभयो, समाजसँग जोडिएर यो कुराहरू गर्नुभयो। तपाईँ अहिले पोर्चुगलमा हुनुहुन्छ, एउटा प्रवासी जीवन बिताइरहनु भएको छ। तपाईँ नेपालमा रहँदा मैले विभिन्न सामाजिक अभियन्तामा म समावेश भएँ, सामाजिक कार्यहरू गरेँ भन्ने दावी गर्नुभएको छ। अलिकति प्रश्न पारिदिन सक्नुहुन्छ, तपाईँले कुन किसिमका, कस्तो किसिमका सामाजिक सेवाका कार्यक्रमहरू गर्नुभयो, कस्तो किसिमको अभियान चलाइरहनु भएको थियो नेपालमा रहँदा?
मेरो जिन्दगी दुखी पीडितको लागि भन्छु कि मैले दुखी पीडितहरूका लागि चाहिँ विभिन्न विभिन्न माध्यमहरूबाट मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर मैले गरिराखेको थिएँ। र त्यस्तै सिलसिलामा म अब डाइरेक्टली अब समाजमा अब मान्छे मरेर लानु त के नै छ र डाइरेक्टली समाजमा दुखी पीडितको लागि केही गर्नुपर्छ भनेर म आफैले मैले यो महिला तथा बाल विकास मञ्च नेपाल भनेर एउटा संस्था काठमाडौँमा एउटा संस्थाको स्थापना गरेर मैले त्यस अन्तर्गत चाहिँ अब मैले सिधै मेरो यो समाजमा चाहिँ अब तत्कालको विकराल रूपमा देखिएको यो बालबालिकाको क्षेत्र, यसमा काम गर्नुपर्छ, बालबालिकाको क्षेत्रमा जति पनि समस्या छ यसमा मेरो योगदान हुनुपर्छ भनेर चाहिँ मैले एउटा त्यो मेरो संस्था मार्फत, अहिले पनि त्यो संस्था छ तपाईँको किर्तिपुरमा अहिले पनि छ, माया घर भनेर, त्यो मैले नै स्थापना गरेको र मसँग एउटा टिम थियो, हामी टिम मिलेर अब त्यो संस्थासँग हामीले चाहिँ त्यसमा चाहिँ दुखी पीडित गरिबहरू जुन बच्चा छन् त्यो बच्चाहरूलाई चाहिँ घाँस बाँस र कपास सहित र स्वास्थ्य शिक्षा सहितको
कतिजना बच्चाहरू थिए तपाईँले घाँस बाँस कपासको व्यवस्था गर्नुभयो?
होइन थिए भन्दा पनि अहिले पनि छ, अहिले पनि हामीसँग किर्तिपुरमा 27 जना बालबच्चा छ।
अहिले पनि कति छन्?
त्यो माया घरले संरक्षण गरेको बच्चाहरू पनि हामीसँग 14-15 जिल्लाको बच्चा थियो, मसँग 14-15 जिल्लाको बच्चा थियो। कमसेकम 15 जिल्लाको स्याडो छाया अहिले कङ्ग्रेसको प्रवक्ता विश्वप्रकाश शर्माले चलाउनु भएको छ, आबद्ध हुनुभएको छ त्यो एना भनेर, एना भनेको छाया हो। मेरो संस्थाभित्र आउँदाखेरि म भन्थेँ तपाईँले 13 जिल्लाको छाया देख्नुहुन्छ, तर यो 75 मात्र होइन 77 जिल्लाको त्यहाँ एउटा छाया देख्न सक्नुहुन्थ्यो। अनि त्यो भएर मैले त्यो सुरुवात गरेँ। अनि सुरुवात गरेपछि लगभग 4-5 वर्ष त्यसलाई चलाइयो, सुरु के अरे त्यसलाई अगाडि बढाइयो। त्यसमा गरिब दिनदुखी यो द्वन्द्वबाट प्रभावित बालबालिकाहरूलाई हामीले त्यहाँ प्रोटेक्सन गर्थ्यौँ, आमा बुबाको घर टुङ्गो नलागेका। अनि त्यसपछि चाहिँ हामीले त्यो एउटा रिहाब सेन्टर जस्तो कि, अनि आमा बुबाको टुङ्गो लागेपछि हामीले उहाँहरूलाई आमा बुबालाई जिम्मा लगाइदिने, जो द्वन्द्वबाट ग्रसित भयो त्यसबाट चाहिँ त्यो समस्याबाट मुक्त गराइदिने त्यो अभियान अहिले पनि त्यो जारी छ।
त्यो अहिले पनि जारी छ होइन?
जुन तपाईँले आर्थिक पाटोको कुरा उठाउनुभयो, नेपाली समाज, म त भन्छु संसारमा नेपाली समाज यति उदार छ, तपाईँको त्यसको लेखाजोखै गर्न सकिँदैन, त्यति उदार छ। हामीलाई स्वस्फूर्त रूपमा मान्छे घरमै आएर कसैले पैसा दिनुहुन्थ्यो, कहिले कसैले दाल चामल दिनुहुन्थ्यो। मेरो कुलेश्वरमा तपाईँको त्यो संस्था थियो, लगभग मैले महिनामा त्यही 40-42 हजार तिर्थेँ। त्यो त्यही घरमा आएर तिमीहरूको घरको भाडा म तिर्दिन्छु भनेर त्यस्ता समाजसेवीहरू, सामाजिक अभियन्ताहरू मैले भेट्थेँ कि।
तिनीहरू आफै आउँथे कि तपाईँहरूले कुनै अभियान चलाएर आउनलाई उहाँहरूलाई प्रेरित गर्नुहुन्थ्यो कि? एउटा अहिले ठुलो क्वेसन उठेको छ कि मागेर समाजसेवा हुन्छ।
तपाईँको क्वेसन चाहिँ मागेर समाजसेवा होइन, तपाईँको भावनाका कुरा हो सर। त्यो जब तपाईँको भावनामै छैन भने तपाईँसित करोडौँ रुपियाँ भए पनि त्यसले कुनै अर्थ राख्दैन। जब तपाईँको भावना छ भने मान्छेले विभिन्न भन्छन्, त्यसलाई भगवान्को रूप दिन्छन्, जे दिन्छन् त्यो भगवान्ले पुऱ्याउँछ कि। तपाईँको सामाजिक भावना भयो भने यस्ता सामाजिक भावना भएका मान्छे नेपालमा कति छन्। अहिले पनि दुखी पीडितहरूलाई संसारबाट अहिले तपाईँको भूकम्प जाँदाखेरि पनि कति संसारले सहयोग गर्यो। अहिले यही कोरोनाको महामारीमा पनि तपाईँ हामीले पनि यहाँबाट चन्दा उठाएर पठाउँ। हामीमा सामाजिक भावना छ, तर हामीमा समस्या भनेको नेतृत्वको हो। नेपालमा समस्या भनेको नेतृत्व र इमान्दारिताको हो। आर्थिक पाटोको रूपमा हामीसँग आफ्नै फन्डिङ नभए पनि समाजका ती जो सामाजिक व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूसँग त्यो खुला दिल थियो, उहाँहरूले सहयोग गर्नुहुन्थ्यो। त्यसैबाट हामीले त्यो संस्था चलाएका थियौँ।
मैले तपाईँलाई राजनीतितर्फ लगेँ, सामाजिकबाट राजनीतितर्फ लगेँ।
होइन, ठिक छ, ठिक छ।
किन मैले तपाईँलाई यसमा किन जोड्न खोज्दैछु भने तपाईँ राजनीतिक प्राणी पनि भएको हुनाले, तपाईँ त्योसँग बढी नै एट्याचमेन्ट भएको हुनाले तपाईँ त्यसमा केही इन्ट्रेस्ट पनि होला के छ भन्ने हिसाबले मैले तपाईँलाई जोड्न लागेँ। आगामी भदौमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको एउटा मिति तोकिएको छ। अब यसको तयारीको लागि जनसम्पर्क समितिहरूबाट के कस्तो भइरहेको छ, तपाईँको व्यक्तिगत तर्फबाट के भइरहेको छ? र पहिलो कुरो त तपाईँ एउटा काङ्ग्रेसको एउटा साधारण सदस्यको हैसियतले भदौमा महाधिवेशन हुने अवस्था छ कि छैन, त्यो कुरा भनिदिनु।
अब यस्तो छ नवराज सर, अब हाम्रो चाहिँ पार्टीको के छ भने तपाईँको विधान त हामीले अब यो भदौमा महाधिवेशन गरेनौँ भने हाम्रो पार्टी नै सङ्कटमा पर्ने अवस्था छ, संविधानै संशोधन गर्नुपर्ने अवस्था छ। तपाईँको एक वर्ष लम्ब्याउनु पर्ने जुन पिरियड थियो, आदरणीय सभापति शेरबहादुर दाईको सभापतिको त्यो कार्यकालमा उहाँले लम्ब्याउन सक्नु, सबै लम्ब्याइसक्नुभयो कि अब चाहिँ हामी कानुनी जटिलतामा पनि पर्न सक्ने अवस्था आएको हुनाले भदौमा महाधिवेशनको नगर्नुको कुनै विकल्प छैन। र हाम्रा आदरणीय अग्रजहरू नेताहरूको कुरा सुन्दाखेरि र मेरो एउटा व्यक्तिगत अनुभवमा पनि अब भदौमा महाधिवेशन कुनै पनि हालतमा नगरी उपाय छैन भनेपछि हुन्छ, हुन्नको प्रश्नै छैन। भदौमा महाधिवेशन भएन भने तपाईँको नेपाली कङ्ग्रेस चाहिँ कानुनी रूपमा नै पार्टी नरहने अवस्था आउँछ। मलाई लाग्छ हाम्रो नेतृत्वले यो कुरा बुझेको छ कि आफू बलियो हुनको लागि पार्टी सिद्धाउँछ भन्ने मलाई लाग्दैन।
ठिक छ, भदौमा महाधिवेशन हुने कुरामा तपाईँ लगभग लगभग ढुक्कै देखिनुभयो।
भदौमा महाधिवेशन हामीले गरिएन भने त कङ्ग्रेसको अस्तित्व सिद्धिने अवस्था आइसक्यो भने
अब तर यथार्थ चाहिँ के हो भने भदौमा महाधिवेशन हुँदैछ, आज असार लागिसक्यो, असार साउन भदौ 3 महिनाको समय जम्माजम्मी होला। यो बिचमा अहिलेसम्म नेपाली काङ्ग्रेसको कतिपय जिल्लामा क्रियाशील सदस्यताको विवाद टुङ्ग्याउन सकेको छैन। प्रवासहरूमा पनि त्यही किसिमको लफडा छ भन्ने सुनिएको छ, त्यो के हो थाहा छैन। तपाईँ आफै आबद्ध रहनु भएको जनसम्पर्क समिति पोर्चुगलमा पनि यो कतिपय विषयहरू टुङ्गेको छैन भन्ने कुराहरू छ। यस्ता आवश्यक समस्याहरू हुँदाहुँदै भदौमा महाधिवेशन ठ्याक्कै गर्नुपर्ने समस्यालाई जुन बाध्यता छ यसलाई कसरी चाहिँ पार लाउन सक्छ?
होइन, यस्तो छ, तपाईँको क्रियाशीलताको कुरो ठुलो विवाद छैन। हेर्नुहोस्, हुन त क्रियाशीलता भनेको के हो भने कङ्ग्रेसमा केन्द्रीय सभापति कसलाई बनाउने भन्ने कुरा क्रियाशील सदस्यहरूले बाट निर्धारण भएको हुनाले यो बनाउने कुरामा रस्साकसी हुनु एकदम यथार्थ कुरा हो, जायज कुरा हो।
त्यो रस्साकसी पनि टाइमभित्रै हुनु पर्यो भन्ने कुरा हो कि अब कति छ टाइम फ्रेम त?
तर तपाईँले भने जस्तै अब भदौ आउन त तपाईँको आज असार भयो, साउन भदौ हामीसँग चाह्यो भने यो धेरै समय लाग्ने अवस्था छैन। लगभग लगभग मोटामोटी कुराहरू टुङ्गिसकेको छ।
किनभने क्रियाशील सदस्य तपाईँ टुङ्गिसकेपछि
अब नेपाल होइन, सुन्नुहोस् न, नेपालमा पनि केही जिल्लामा हो, नभए धेरैजसो जिल्लामा टुङ्गिएको छ। मेरो आफ्नै जिल्ला तनहुँमा पनि लगभग टुङ्गिएको छ। केही वडामा चाहिँ केही वडाहरूको अलिकति विवाद टुङ्गिन बाँकी छ भन्ने कुरो छ। तर समग्र रूपमा जिल्लाकै भनेर त्यस्तो समस्या छैन। केही जिल्ला हो नेपालको हकमा र प्रवासको हकमा पनि तपाईँको जस्तै अस्ति मलेसियाले अधिवेशन गर्यो र अरू युरोपका कतिपय मुलुकहरूमा पनि अब अधिवेशनको अन्तिम अन्तिम तयारी छ होइन। अब यही पोर्चुगलमा पनि अब तपाईँले भन्नुभयो हाम्रो अब क्रियाशील सदस्यता वितरणको मिति चाहिँ हामीले अस्तिसम्म राखेका थियौँ, त्यो समाप्त भइसकेको छ। र अब अहिले चाहिँ त्यो क्रियाशील सदस्यता आइसकेका साथीहरूको चाहिँ नपुगेको कागजपत्रहरू जुन डकुमेन्टहरू छ अब त्यसलाई त्यो चाहिँ के छ भेरिफाई गर्ने अनि यहाँ छानबिन समिति बनेको छ पोर्चुगलमा पनि। जनसम्पर्कको त्यो जुन क्रियाशील साथीहरू बन्नुभयो उहाँहरू चाहिँ छानबिन समिति बनेको थियो, त्यो समितिले अहिले छानबिन गरेर अनि त्यसपछि फाइनलाइज गरेपछि हामीले केन्द्रमा अहिले अब अनलाइन सिस्टम मार्फत दर्ता गर्ने हो। अब केन्द्रमा पठाए मिति चाहिँ तोकिएको छैन होइन। अब लगभग लगभग हामी चाहिँ यो क्रियाशील सदस्यताहरूको चाहिँ अन्तिम अन्तिम टुङ्ग्याउने नै तयारीमा छौँ। अब छानबिन समिति मार्फत त्यसलाई चाहिँ अब कतिलाई आधिकारिकता दिने, अब कसै कुनै सदस्यहरूमा उप दाबी विरोध आयो, उजुरी आयो भने त्यो विषयलाई चाहिँ टुङ्ग्याउने, अब आएन भने चाहिँ केन्द्रमा पठाउने भन्ने त्यो लगभग अन्तिम अन्तिम मैले बुझेअनुसार चाहिँ पोर्चुगल
जो समय सीमाभित्र, समय टाइम फ्रेमभित्र तपाईँहरूको यो सबै कुराहरू यहाँ टुङ्गिन्छ।
समय सीमाभित्र त्यो हुन्छ। हाम्रो ठुलो समस्या छैन पोर्चुगलमा, लगभग अब हामीसँग त्यस्तो ठुलो विवाद पनि छैन र त्यो त्यस्तो ठुलो समस्या पनि छैन। हामीले समय सीमाभित्र नै पोर्चुगलमा जनसम्पर्क समितिको अधिवेशन हुन्छ।
ठिक भने पोर्चुगलको हकबाट अथवा तपाईँको चाहिँ के छ व्यक्तिगत अब महत्त्वाकांक्षा भनौँ, अब आकाङ्क्षा के छ?
होइन, तपाईँले भन्न खोज्नु भएको चाहिँ अब तपाईँ कुनै एउटा पोस्टको आकाङ्क्षी कि हुनुहुन्छ कि भन्ने कुरा गर्न खोज्नु भएको।
कुनै पदमा लड्ने, कुनै भाइटल पोस्टमा
तर यस्तो छ हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने म अब एउटा नेपालदेखि नै अब सामाजिक क्षेत्रदेखि लिएर राजनीतिक क्षेत्रदेखि लिएर आर्थिक क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा कतै न कतै इन्भल्भ भएको हुनाले यो यस्तै हो, राजनीति यस्तै हो, सामाजिक क्षेत्र यस्तै हो भन्ने के कहीँ न कतै त्यसको अनुभव, त्यसको स्वाद मैले पाइसकेको हुनाले मलाई ठुलो रूपमा म यही नै हुन्छु, यही नै गर्नुपर्छ, म यही नै हुनुपर्छ भन्ने मेरो आजको मितिसम्म, तपाईँले प्रश्न गर्ने मितिसम्म म यही नै हुनुपर्छ, म भाइटल पोस्टमै हुनुपर्छ अथवा म कार्य समितिमा बस्नुपर्छ भन्ने मेरो अहिलेसम्म त्यस्तो कुनै मनस्थिति छैन। तर मेरो एउटा उद्देश्य चाहिँ के छ भने कमसेकम सङ्गठन रह्यो भने हामी रहिँदो रहेछ है भन्ने मेरो चाहिँ त्यो छ कि म चाहिँ साथीहरूलाई भन्छु कि गलत मान्छे त्यो नेतृत्वमा पुर्याउनु हुँदैन, गलत मान्छेलाई नेतृत्वबाट जोगाउनुमा मेरो भूमिका हुन्छ र त्यहाँभित्र गलत कुराहरू केही भयो भने त्यसलाई सच्याउनमा मेरो भूमिका हुन्छ। तर म नै यो पोस्टमा हुनुपर्छ, पोस्टमा भित्र रहेर पनि काम गर्नुपर्छ, के अरे काम गर्नको लागि पोस्टमै रहनुपर्छ भन्ने होइन, होइन
हेर्नु त तपाईँ पनि अहिले पनि कार्य समिति सदस्य हुनुहुन्छ, तपाईँहरूकै जनसम्पर्क समितिको प्रतिनिधित्व गर्दै जाने एकजना व्यक्ति एनआरएनमा जानुभएको व्यक्ति एउटा विवादमा, ठुलो विवादमा मुछिनुभयो। त्यसमा चाहिँ कार्य समिति जनसम्पर्कले केही गर्न सकेन, कुनै कारवाही गर्न सकेन, कुनै आवाज उठाउन सकेन अथवा पीडितको पक्षमा केही बोलेन भन्ने बाहिर कुराहरू पनि आइरहेछ। तपाईँहरू आफै हुँदा पनि त्यो अब अहिले पनि गर्न सकिरहनु भएको छैन भने पछि पनि गर्न सक्नु होला भन्ने आधार चाहिँ के छ र?
होइन हो, तपाईँले बल्ल पोइन्टमा आउनुभयो। मेरो उद्देश्य के हो, सङ्गठनमा गलत मान्छे गयो भने त्यसले सङ्गठनलाई ध्वस्त बनाउँछ। त्यही भएर म सङ्गठनभित्र भाइटल पोस्टमा बसे पनि, कार्य समिति सदस्यमा बसे पनि, बाहिर बसे पनि मेरो उद्देश्य, मेरो रेस्पोन्सिबिलिटी के हुन्छ, गलत मान्छेलाई रोक्ने हुन्छ। मैले यहाँ पोर्चुगलमा रोक्न सकिनँ भने नेपालमा गइसकेपछि म केन्द्रीय कार्यालयमा त्यहाँ गएर पनि म टेबल ठटाएर मैले मेरो त्यो राइट्स हो, मेरो त्यो रेस्पोन्सिबिलिटी हो। जुन अहिले तपाईँले भन्नुभयो जनसम्पर्कले केही गर्न सकेन भन्ने कुरा आयो, अब त्यसमा कुनै व्यक्ति यस्तो हुन्छ भने त उसको निधारमा लेखिएको हुँदैन होइन, अब लेखेको हुँदैन।
हो, लेखिएको हुँदैन तर गएर उसबाट केही भइसकेपछि
अब तपाईँले चाहिँ अहिले म कस्तो, तपाईँले मेरा विगतका क्रियाकलाप हेर्ने हो र मेरो अहिले मैले जे बोलेँ तपाईँ त्यसको आधारमा हो नि त, म भोलि के हुन्छु तपाईँले यही दुईटाको आधार मूल्याङ्कन गर्ने हो। तर मेरो निधारमा लेखेको भने म भोलि गएर मैले पनि फटाइ गर्न सक्छु भन्ने कुनै ग्यारेन्टी हुन्न।
होइन, त्यो ठाउँसम्म पुग्दाखेरिसम्म निधारमा लेखिएको हुँदैन, कसैलाई थाहा भएन, तर एउटा फटाइ भइसक्यो, एउटा लेभलमा पुगिसक्यो, जनताले चाहिँ एउटा पीडित भइसकेपछि ओ त्यसपछि रेस्पोन्स गर्नुपर्ने कुराहरू किन गरेन भन्ने कुरा हो कि
होइन, त्यो भइसकेपछि म त्यहाँ आउँछु, त्यहाँ हो पीडित भए मेरै साथी पनि पीडित भए, मेरै भाइ भतिजहरू 5-7 जना उहाँकै ट्राभल मार्फत टिकट काटेर मेरै भाइ भतिजहरू 5-7 जना कोही व्यक्तिले मैले पैसा हालिदिएको छु, त्यस्ता साथीहरू मेरै भाइ भतिजहरू पीडित हुनुहुन्छ। र हामीले के गरेको छौँ भने उहाँलाई हाम्रो जनसम्पर्क समितिको साधारण सदस्य समेत नरहने गरी जनसम्पर्कले कारवाही गरेको छ। जुन तपाईँले कार्य समितिमा बसेर के गर्यो भन्नुभयो, हामीले हाम्रै कार्य समिति मार्फत उहाँले साधारण सदस्य समेत नरहने गरी होइन नरहने गरेको छ।
होइन, पीडितलाई आश्वासन दिने कुरा गरेको कि मैले पीडितलाई कम्तीमा पनि तिमी
त्यो पनि हाम्रो काउन्सिलर मार्फत आदरणीय दाई मकर हमाल हुनुहुन्छ अहिले काउन्सिलरको महावाणिज्य दूत, उहाँ मार्फत त्यो पीडितलाई न्याय दिने पनि पहल भइरहेको छ। उहाँको चल अचल सम्पत्ति अहिले रोका छ होइन। अब त्यसबाट चाहिँ पीडितलाई अब उहाँ सम्बन्धित व्यक्ति पनि त अहिले कानुनको दायरामा हुनुहुन्छ। अब ठिक छ, यही मिति चाहिँ भन्न सक्दिनँ, ढिलो चाँडो पीडितले न्याय पाउनुहुन्छ, पीडितले न्याय पाउँछन्। पाएन भने जो मान्छे गलत गर्छ नि ऊ त दण्डित हुनैपर्छ नि, ढिलो ढिलो होला चाँडो होला, त्यो मान्छे गलत गर्ने मान्छे सजायको भागीदार हुन्छ नि। र पीडितले न्याय पाउनु पनि पाउनुपर्छ, पीडितले न्याय पाउँछ नै, उसले गलत गरेको मान्छेले त ढिलो चाँडो त सजाय पाउनै पर्छ, पाउँछ नै।
हुन्छ, पीडितले न्याय पनि पाउनु पऱ्यो, त्यो पनि एसुरेन्स हुनु पऱ्यो।
त्यसको त्यो
त्यसको लागि जनसम्पर्क समितिबाट के
जनसम्पर्क समितिले पनि त्यसको लागि पहल गरिरहेछ, पहल गर्नुपर्छ, पहल गर्छ। पीडितलाई न्याय दिनको लागि संस्था असमर्थ भयो भने यस्ता संस्था व्यक्तिगत रूपमा खादा लाउनको लागि, कुर्सीमा गएर आसन ग्रहण गर्नको लागि मात्रै संस्था होइन।
विषयमा अब समग्रमा देशको नेपालको राजनीतिक विषय बारेमा अब हामी विमर्श गरौँ। अहिले नेपालमा एउटा एकतर्फ प्राकृतिक विपत्ति जसले मान्छेले सयौँ मान्छेहरू विस्थापित भइसक्यो, केही मान्छेहरूको चाहिँ दुःखद निधन भएको छ भने अर्को राजनीतिक विपत्ति, राजनीतिक विपत्तिले चाहिँ प्राकृतिक विपत्तिले केही मान्छेको जनधनको क्षति गरेको छ जुन एकदम दुःखदायी कुरा हो भने राजनीतिक विपत्तिले देशकै क्षति हुने कि हो कि भन्ने अवस्थामा हामीलाई त्यो अवस्थामा पुर्याएको छ, त्यो आएको छ। त्यसमा सबै दलका नेता भागीदार छन्, थोरै धेरैको मात्रै कुरा हो। यसमा अलिकति अहिले पछिल्लो समय अलिकति बढी आलोचना भएको र यो राजनीतिक विपत्ति आउनुमा सबैभन्दा बढी चाहिँ पृष्ठभूमि के लेखेर भने तत्कालीन नेकपाको विवाद, अहिलेको नेकपा एमालेको विवाद सबैभन्दा मूल जरो त्यो रह्यो। त्यसकै कारणले गर्दाखेरि पार्टी विघटन के अरे विभाजन हुने, सरकार संसद विघटन गर्नेदेखि लिएर विभिन्न कामहरू हुँदै आइरहेको छ। यो समग्रमा हेर्दै जाँदाखेरि विगत एक वर्षदेखिको यो अलिकति राजनीतिक घटनाक्रम तपाईँ यसलाई कसरी हेर्नु भएको छ र यसका मुख्य दोषी, सबै दोषी त आफ्नो ठाउँमा होलान्, र यसका मुख्य दोषीहरू कुन कुन पात्रलाई तपाईँले लिनुभएको छ र यो राजनीतिक विपत्ति किन आयो जस्तो लाग्छ तपाईँलाई नेपालमा?
अब तपाईँले एकदम जायज क्वेसन पनि उठाउनुभयो। अब यो तपाईँको यो मिडिया मार्फत यो भिडियो उहाँसँग पुग्छ पुग्दैन मलाई थाहा छैन, र पुग्दैन भने पनि तपाईँलाई म पुर्याइदिनको लागि अनुरोध गर्दछु। नेकपा माओवादीका अध्यक्ष आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्ड, म थोरै तपाईँको 2 मिनट समय लिन्छु। जतिखेर म बाल्यकालमा थिएँ त्यतिखेर तपाईँको यो माओवादी समस्या सुरु भयो, माओवादी समस्या जन्मियो होइन। अब त्यतिखेर माओवादी आन्दोलन तपाईँको यो के को लागि हो, किन आन्दोलन भइरहेछ, यो आन्दोलन के को लागि गर्ने भनेर भन्दाखेरि समाजमा अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध, दमनका विरुद्ध, शोषणका विरुद्ध होइन। तास खेल्नेलाई तास खुवाइन्थ्यो, दुईटा श्रीमती बिहा गर्नेलाई भाटे कारबाही गरिन्थ्यो, जनकारबाही भनेर के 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 गरिन्थ्यो होइन। अनि यसो गर्दाखेरि चाहिँ ओहो अब माओवादीले के गर्छ है भन्ने एउटा मेरो के अरे बाल मस्तिष्कमा पनि तपाईँको त्यो एउटा तरङ्ग थियो।
तपाईँ अलिकति
जब तपाईँको गिरिजाप्रसाद नेतृत्वको सरकारले पुष्पकमल दाहालले नेतृत्व गर्नुभएको नेकपा माओवादीलाई शान्ति प्रक्रियामा ल्यायो, त्यसपछि माओवादीलाई शान्ति प्रक्रियामा ल्याइसकेपछि नै देशमा यो विद्रोहको सुरुवात भयो भन्छु म चाहिँ। तर गिरिजाप्रसादले यो कुरा सही गरे कि द्वन्द्वमा जो मरे पनि गरिब मरेको छ। तपाईँको
भनेको माओवादीले शान्ति प्रक्रियामा ल्याउनै गलत थियो भन्नुहुन्छ तपाईँहरू?
माओवादीले शान्ति प्रक्रियामा ल्याउनु गलत थिएन।
नै गलत थियो भन्ने हो,
गिरिजाप्रसादले शान्ति प्रक्रियामा ल्याएर सही गरे, तर के भने माओवादी जुन एजेन्डामा टेकेर जुन 12 बुँदेमा उसको जुन एजेन्डाले तपाईँको उसले द्वन्द्व मचाइरहेको थियो त्यो ट्र्याकबाट छोडेर सिधै हेलिकप्टर मार्फत काठमाडौँ झरेर महलमा छिरे।
कसरी गर्नु पर्थ्यो त? तपाईँको चाहिँ के थियो?
कसैको जस्तै प्रचण्डले सर्वहाराको लागि आन्दोलन गरेको भनेको होइन। आज पनि मसँग मेरो पढ्ने साथी शहीद भयो, रिपिटर टावर स्टेसन बन्दीपुर को टेलिकमको टावर पड्काउँदाखेरि ऊ शहीद भयो। उसको घर परिवारमा अस्ति सुन्दैछु माओवादीका केही साथीहरू गएर 5 किलो 15 किलो चामल राहत दिए अरे, शहीद परिवार भएको भएर 5000 रुपियाँ पैसा दिएर। के मसँगै मेरो पढेको साथी शहीद 15 किलो चामलको लागि भएको हो? देशमा के परिवर्तन भयो?
उहाँहरूले त भन्नुहुन्छ नि त,
त्यही भएर कमरेड प्रचण्डसँग मेरो एउटा आग्रह छ, तपाईँसँग मेरो एउटा गुनासो छ, मेरो प्रश्न छ, तपाईँको यो द्वन्द्व के को लागि हो?
उहाँहरूले त के भन्नुहुन्छ भने उहाँले त दुई चारजना सपुत नमरिकन त शान्ति हुँदैन भन्नुहुन्छ त उहाँहरूले त।
तपाईँले मेरा साथीहरूलाई किन मार्नुभयो? मेरो साथी एउटा क्यान्टोनमेन्टमा चेक खोसिएर अरबमा बेल्चा हानिरहेको छ। कोही कोही बेला उसले मलाई फोन गर्छ कि सर यस्तो छ उस्तो छ, कमाइ छैन भन्छ। मेरो साथीलाई लगेर तिमीले 10 वर्ष युद्ध लडाउने, क्यान्टोनमेन्टमा अयोग्य भनेर 8 लाखको चेक काट्ने, त्यही पनि चेक खोसेर अहिले मेरो साथी बेल्चा हानेको छ। मेरो साथीको त्यो पीडाको उत्तर तिमीले दिने किन? मैले कमरेड प्रचण्डसँगलाई मेरो त्यो एउटा प्रश्न छ। तपाईँको देशमा हो केही मान्छेले भन्दाखेरि चाहिँ ओहो यो परिवर्तन भयो ऊ परिवर्तन भएर हाम्रा केही पार्टीका हनुमान साथीहरू जो कलेजमा राम्रोसँग पढ्न नसकेर फेल भएर फेरि पनि त्यही कक्षा दोहोऱ्याएर झोला बोकेर हिँड्नु भएको छ, जसले थकालीमा मासु भात खुवाउँछ त्यसकै पछि लाग्नु भएको छ। त्यस्ता व्यक्तिहरू मार्फत, त्यस्ता व्यक्तित्वहरूले नेतृत्व गरेको राजनीतिबाट नेपालको राजनीति कहाँ जान्छ? नेपालको राजनीति, नेपालले परिवर्तनको सास कहिले फेर्ने? त्यो भएको हुनाले म त भन्छु माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु सही थियो, तर त्यसको शान्ति प्रक्रियामा आइसकेपछि जुन प्रचण्डहरूले, जुन माओवादीले जुन एउटा गलत एजेन्डा बोकेर द्वन्द्व गरेको रहेछ, त्यसैले देश अप्ठ्यारो स्थितिमा फस्यो। त्यसैको नियति अहिले हामीले भोगिरहेको छौँ। राजा फाल्यौँ, राजा फालेर के भयो? एकजना राजा फाल्दा हजारौँ राजा आए। आज रामबहादुर राजाको पद जाँदा रामबहादुरकी श्रीमती रानी आए, फरक के भयो? आज कमरेड प्रचण्ड पावरमा हुँदा आफ्नी छोरीलाई ल्याउनु पर्यो। आज शेरबहादुर दाई हुँदाखेरि उहाँको श्रीमती भाउजूलाई आर्जु भाउजू हुनुहुन्छ नेतृत्वमा। भनेको मतलब राजा फाल्दा के भयो त नि? राजा, हामीले राजा किन फालेको? यो परिवारवाद भयो, यो खर्चिलो भयो, त्यसको लागि होइन। मेरो अहिले यहाँ सर्ट लाएको छु, यहाँ दाग छ तपाईँको 62-63 सालमा तपाईँको सानेपाको कालो पुलमा यहाँ पुलिसले हानेको छर्राले मलाई यहाँ एउटा दाग पनि छ कि मैले राजा फाल्नको लागि मैले के पाएँ? म द्वन्द्व 62-63 सालको जनआन्दोलनको घाइते, मैले अहिलेसम्म घाइतेको परिचय पत्र पाएको छैन, तर जो व्यक्ति आन्दोलनमा सरिक भएन उसले घाइतेको परिचय पत्र बोकेर राज्यबाट सेवा सुविधा लिइसकेको छ।
भनेपछि राजा फाल्नु गलत थियो भने तपाईँको निष्कर्ष
राजा फाल्नु गलत थियो होइन, राजा फाल्नु गलत रहेछ, प्रमाणित भयो सर।
प्रमाणित भयो। अब
नवराजजी, म तपाईँलाई एउटा कुरा के भन्छु, तपाईँहरू जस्तो पत्रकारले पनि यसलाई बाहिर ल्याइदिनु पर्यो। तपाईँहरूको काम पनि खालि कहिले मसँग इन्टरभ्यू लिने, भोलि अरूसँग लिने त्यो होइन। तपाईँहरू जस्तो मिडियाले, तपाईँहरू जस्तो पत्रकारले के गर्नु पर्यो, सही के हो गलत के हो बुझ्ने बेला आयो।
उहाँहरूले त हामीले राजा फाल्यौँ, गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता बनायौँ भन्नुहुन्छ त, त्यो ठुलो उपलब्धि हो भन्नुहुन्छ त उहाँहरूले त।
राजा फालेर गणतन्त्र ठुलो उपलब्धि त भयो सीमित व्यक्तिलाई सङ्घीयता आयो।
सङ्घीयता ल्यायौँ भन्नुहुन्छ।
तपाईँको हामीले एउटा राजा फाल्यौँ, हरेक वडा वडादेखि अहिले राजा छ, तपाईँको प्रत्येक प्रदेशमा राजा छ। हामीले त एउटा राजा, सयौँवटा राजा जन्माउनु लागि एउटा राजा फालेको होइन नि त।
तपाईँ त गणतन्त्र, धर्मनिरपेक्षता, संहिता मान्ने एउटा पार्टीको कार्यकर्ता हो त, फेरि यसरी बोल्न मिल्छ?
होइन, मैले एउटा के, मैले भगवानको नाउँमा, मान्छेले भन्छन् भगवान यो पुरातनवादी, यो रूढिवादी, म भगवान होला। युरोपमा पनि एउटा अदृश्य शक्ति मान्छ, त्यसको नाम फरक होला, अमेरिकामा पनि एउटा मान्छ। हामी हिन्दू हौँ, हामीले पनि एउटा मान्छौँ, एउटा अदृश्य शक्ति, त्यसको नाम जे जे पनि हुन्छ। म अदृश्य शक्तिमाथि विश्वास गर्छु। तर मैले एउटा के प्रण गरेको छु भने म नरहेर केही हुँदैन, तर म बाँचुन्जेल सही र सही के हो गलत के हो, अब तपाईँ अब पनि बोलिएन भने अब यो ढिला भइसक्यो। र म तपाईँको प्रश्नमा आउँछु कि जब माओवादीले द्वन्द्व पछि तपाईँको शान्तिपूर्ण आइसकेपछि गलत ट्र्याक लियो भनेको उनीहरू महलमा, जब महलमा आसीन भएर उनीहरूले गरिब र झुपडीलाई बेचे, त्यसपछि नै यो एउटा समस्या समाधान भयो। र कमरेड प्रचण्डलाई त मेरो हजारौँ क्वेसनहरू छन् हेर्नुहोस्। आज
भनेपछि आजको यो अवस्था आउनुमा
प्रचण्डकै कारणले तपाईँको कति नारीको सिन्दुर पुछिएको छ, कति चेलीहरू तपाईँको विधवा भएका छन्, कति भाइ बहिनीहरू टुरा भएका छन्, कति लाखौँको धन, अरबौँको धन सम्पत्ति ध्वस्त भएको छ। मेरै बन्दीपुरमा पुलिस चौकी, द्वन्द्वकालमा पुलिस चौकीमा बम पड्काएर अस्ति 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 तपाईँको भएको हामीले बनाएको चौकी, हामीले चन्दा उठाएर बनाएको चौकी भत्काएर अहिले चौकी, प्रहरी चौकी भवन बनाएर माओवादीको साथीहरू फोटो खिचेर हाल्दै थिए।
उहाँ त क्रान्तिको नायक रे, क्रान्तिको नायकलाई तपाईँले यसो भन्न मिल्छ? अनि
मैले साथीहरूलाई भने घरमा खरानी लाएर, घरमा आगो लगाएर खरानी बेचेर दङ्ग पर्ने समस्या त्यही हो। त्यो भएन अहिलेको राजनीति पनि यो कमरेड प्रचण्ड र हाम्रो केपी ओलीको लडाइँ, व्यक्तिको लडाइँ, पार्टीको नि भन्दिनँ म, यो नीतिको लडाइँ पनि होइन, यो व्यक्तिको लडाइँले आज तपाईँको देश एक वर्षदेखि व्यक्तिको लडाइँमा अल्झेको छ। तपाईँ हामी जस्ता मान्छेहरू, तपाईँ हामी जस्ता जिउँदा मान्छेहरू बोलिएन भने हामीले दुःख पायो भने हाम्रो सन्ततिले पनि दुःख पाउँछ।
अब यस्तो बेलामा पनि
यो व्यक्तिको लडाइँ हो। म तपाईँको क्वेसन टुङ्ग्याउँछु सर, यो व्यक्तिको लडाइँ हो। व्यक्तिको लडाइँले आज देशै तहस नहस भएको छ। एकतिर बाढी छ, अर्कोतिर पहिरो छ, एकतिर कोभिडले गर्दाखेरि देश आक्रान्त छ। तपाईँको प्रचण्डबाट मैले भने नि धेरै आश गरेको थियो कि, तर प्रचण्डले के गर्नुभयो, उहाँहरू माओवादीलाई पनि अलिकति छैन बाहिर त्यो भन्न भएन, उहाँहरूलाई पनि के छ भने हामी गलत रहेछौँ, हामीले गरेको यो क्रान्ति, हत्या, हिंसा, आतङ्क, लुटपाट यो गलत रहेछ भनेर माओवादी आफैले स्वीकारेको छ। त्यसलाई त्यसैलाई जस्तै बाबुराम भट्टराई चाहिँ होइन 5000 मान्छे मार्यो भनेर यो हत्याको जिम्मै लिन्छु भन्नुभएको छ भनेपछि तपाईँको हामीले गरेको यो हिंसात्मक राजनीति गलत रहेछ भनेर माओवादी आफैले स्वीकारिसकेको छ।
5000 मारेर त भनेर स्वीकार्नु भएको छ
तपाईँको बाबुराम भट्टराई अहिले किन त्यहाँ हुनुहुन्छ भन्दाखेरि उहाँ अलिकति एउटा पढेको डक्टर पनि हो, विद्वान पनि हो। एउटा विद्वानको हिसाबले म एउटा सम्मान पनि गर्छु, म एउटा समाजशास्त्रको विद्यार्थी पनि हो होइन, त्यो कारणले पनि मेरो उहाँलाई सम्मान छ। त्यो भएर उहाँ चाहिँ जिम्मेवार व्यक्ति भएको हुनाले मैले गल्ती गरेँ भनेर उहाँ माओवादी छोडेर नयाँ शक्ति हुँदै अन्त कता कता जानुभएको छ नि त।
उहाँले होइन, उहाँले माओवादी आन्दोलनलाई गल्ती गरेर त भन्नुभएको छैन।
उहाँ होइन हो, तपाईँले भने जस्तै गल्ती गरेँ भन्न त भएन नि त।
उहाँले चाहिँ
यत्रो मान्छे मारेको छ, यत्रो मान्छेलाई विध्वंस मचाएको छ, गल्ती गरेँ त भन्दैन त, शासकले गल्ती गरे भन्छ। तर हामीले तपाईँ हामी जतिको मान्छेले बुझ्नु पर्दैन। अब यो गलत रहेछ भनेर न उहाँलाई त्यो बाटोबाट विचलित भएर कता पुग्नुभयो। प्रचण्डलाई पनि भित्र मैले यो गलत गरेँ भन्ने थाहा छ। मान्छे 17,000 मान्छे मारेको उपलब्धि के भयो भन्नलाई मान्छेले भन्ला गणतन्त्र आयो, गणतन्त्र आएर के भयो त? रामबहादुरका श्रीमतीहरू रानी भए, शेरबहादुर दाईको श्रीमतीहरू रानी भए, तपाईँको श्रीमान र श्रीमती मामा भान्जा आफन्त नातेदार भन्दा बाहिर राजनीति गर्न भनेपछि त
तपाईँ काङ्ग्रेसले राजनीति गरेर महाधिवेशन भाइटल पोस्ट लड्दै भन्नुहुन्छ, आफ्नै सभापतिलाई यसरी हानिरहनु भएको छ, भोलि अप्ठ्यारो पर्ला नि फेरि।
होइन होइन म होइन मैले मेरो आदरणीय सभापति मेरो सम्मान छ होइन, आर्जु भाउजूको पनि योगदान छ, मैले छैन भन्न खोजेको होइन। तर हाम्रो होइन प्रवृत्ति के भयो भने श्रीमान भयो भने श्रीमती आउनै पर्ने, भान्जा भान्जी आउनै पर्ने, त्यो भनेको त राजाको राजा भयो भने छोरो आउने, छोरो नै राजा हुने भने जस्तै भयो नि त।
खैर यो राजनीतिक कुरा पो तपाईँ ठिक छ,
गरिब जो एउटा नितान्त एउटा समाजको एउटा स्वच्छ व्यक्ति त्यो त कहिल्यै पावरमा पुग्ने भएन, आफन्त इष्टमित्र नातापात कृपावान। त्यो भएको हुनाले तपाईँको यो द्वन्द्व पनि त गलत रहेछ भन्ने त पुष्टि भयो। देशमा त खासै जनताले बुझ्न सक्ने गरी त्यसको एउटा महसुस गर्न सक्ने गरी देशमा के परिवर्तन भयो त? आज तपाईँको लाखौँ युवाहरू
ठिक छ। होइन, हामी अब पोइन्टमा कुरा गरौँ, किनभने हामी अब अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, धेरै लामो पनि भइसकेको छ संवाद। र अन्तिम मैले अघि तपाईँलाई जुन सोधेको थिएँ, अहिले जुन राजनीतिक विग्रह, राजनीतिक विपद मैले एउटा शब्द प्रयोग गरेको थिएँ, त्यो नेपालमा भइरहेको छ। यसको अहिलेको प्रमुख दोषीको भन्दाखेरि तपाईँले 62-63 सालदेखि माओवादी जनआन्दोलन जनयुद्धको कुरादेखि ल्याएर जोड्नु भएको छ। तपाईँले मेन देखाउन खोज्नुभयो प्रचण्ड नै जो दोषी हो भन्ने तपाईँको आशय बुझियो। तर पछिल्लो समयमा प्रचण्ड एक पक्षबाट एउटा सिनमा देखिए पनि त्यहाँ अर्को पक्ष पनि थियो। त्यो अर्को पक्षको दोषी कति, के के कमजोरी भयो भन्ने कुरा त तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, मैले चाहिँ प्रचण्ड दोषी भन्दा पनि उनी दोषी त हुन् नै, तर मैले चाहिँ प्रचण्डप्रतिको मेरो एउटा यो गुनासो पनि हो कि देशले उनीबाट ठुलो आशा गरेको थियो, त्यत्रो अरबौँको जनधनको क्षति भयो, तर त्यसको एचिभमेन्ट उपलब्धि के भयो त भनेर मेरो एउटा प्रचण्डप्रतिको एउटा आक्रोश पनि हो होइन।
अब पछिल्लो एक वर्षदेखि यो राजनीतिको कुरा गरौँ, जस्तो दुई दुईचोटि संसद विघटन भयो,
त्यसमा दोषी त तपाईँको जुन एउटा हाम्रो यो के भयो भने हाम्रो यो व्यवस्था मान्छेले भन्छ नि होइन कहिले यो हाम्रो यो व्यवस्था नै ठिक होइन कि संसारमा प्रजातन्त्र तपाईँको डेमोक्रेसी मौलाउँदै जाँदै गर्दा नेपालमा तपाईँको यो व्यवस्था नै फेल भयो कि भन्ने यता कता क्वेसन पनि उठ्छ।
तर व्यवस्थालाई दोष दिन मिल्छ, किनभने हामीले विश्वमा
होइन, व्यवस्था आफैमा गलत होइन, तर त्यो त्यहाँको मान्छे, त्यहाँको लिडरसिप गलत मान्छे त्यो नेतृत्वमा पुग्नाले
एक्ज्याक्टली हेर्नु त हामी वेस्ट मिनिस्टर प्रणाली भन्छौँ, जस्तो बेलायतको वेस्ट मिनिस्टर प्रणाली हो।
हामीले बेलायतको वेस्टमिन्स्टर प्रणाली अवलम्बन गरेको भन्छौँ। बेलायत अहिले कहाँ छ, नेपाल अहिले कहाँ छ? त्यो भएर मुख्य कुरा हेर्नुहोस् नवराज सर, मुख्य कुरा इमान्दारिता हो। कानुन त एउटा निर्जीव एउटा दस्तावेज नै हो। जब तपाईँमा इमान्दारिता छैन भने त्यो कानुनको के नै अर्थ हुँदो रहेछ र? कानुनमा त मान्छेले खान पाउने घाँसपास कपासको ग्यारेन्टी गरेको छ। आज अस्ति एकजना किर्तिपुरमा कोभिडको बेलामा काम गर्न नपाएर हातमा नाम्लो लिएर एकजना बित्नुभयो। खै त संविधानले उहाँलाई किन चिनेन? तर चिनेन त तपाईँको ती शासकहरू जसले ती संविधानलाई टेकेर ती शासनमा पुगे, तिनैको कारणबाट अहिले देशमा यो विकराल अवस्था भएको छ।
त्यस कारणले यो पछिल्लो राजनीतिक घटनाक्रम जुन यो तपाईँको दुई दुई पटक संसद विघटन भयो र अहिले पनि तपाईँको अहिले ठ्याक्कै हेर्दाखेरि हामीले निकास यही नै हुन्छ होला भन्ने अवस्था छैन। अहिले तपाईँ र म मेरो यो बहस के को लागि हुनुपर्थ्यो? आज सिन्धुपाल्चोकमा बाढी पहिरो गएको छ, त्यसको लागि किन बाढी पहिरो गयो, के गर्न सकिन्छ, त्यसलाई रोकथामको लागि भोलि त्यस्तो समस्या आउन नदिन के गर्न सकिन्छ, त्यो बहस हुनुपर्थ्यो। आज कोभिडका कारण तपाईँको मान्छे कति अस्पताल जान सक्ने अवस्था छैन, एउटा सिटामोल नपाएर मान्छे मर्न सक्ने अवस्था छ, त्यसको बहस गर्नुपर्ने समयमा अहिले तपाईँ र म किन यो बहस गरिरहेको छौँ त भन्दाखेरि व्यक्तिको नियत खराब भएको हुनाले यो माधव कुमार नेपाल, प्रचण्ड, केपी ओली लगायतका केही एमाले भित्रका आदरणीय कमरेडहरूको व्यक्तिको एगोसिएसनको लडाइँले आज राष्ट्रिय राजनीति एक वर्षदेखि हेर्नुहोस् त कता गइरहेको छ।
उहाँहरू त हामी व्यक्तिगत लडाइँ होइन, हामी त विधि पद्धतिको कुरा गर्छौँ भन्नुहुन्छ त, विधि पद्धति बसाल्न यसो गरे भन्नुहुन्छ त उहाँहरू त।
होइन, म त भन्छु आज, म त भन्छु त्यो जो जति पनि झोला बोकेर हिँड्ने झोला
केपी ओलीले विधि पद्धति बसाल्नु भएन अरे, अनि त्यही भन्नाले प्रचण्डजी माधवजीहरू त उहाँ त विधि पद्धति बसाल्नु बाध्य हुनुहुन्छ अरे,
होइन, यो तपाईँको विधि पद्धतिको लडाइँ नै होइन। यो लडाइँ के को लागि हो? व्यक्तिको पद र तपाईँको आफू मैले के पाइनँ भन्ने लडाइँ हो। आज तपाईँको यो लडाइँ के हुनुपर्थ्यो?
उहाँ त त्यसो भन्नुहुन्छ।
आज कर्णालीमा सिटामोल पाएन, त्यसको लडाइँ हुनुपर्थ्यो हो भने म पनि पोर्चुगलबाट मैले पनि एउटा साथ र सहयोग दिन सक्थेँ। तर आज तपाईँको काँकडभिट्टामा के भइरहेछ, अछामको मङ्गलसेनमा के भइरहेछ, लमजुङको बिचौरमा के भइरहेछ, यसको लडाइँ हो र यो? यो लडाइँ त माधव कुमार नेपालको यति भाग पाएन, आज केपी ओलीको पक्षको यो भाग पायो, प्रचण्डलाई राजनीतिमा यतिवटा कोटा दिनुपर्छ, यो यतिवटा कोटा दिएन। शेरबहादुर देउवाको काङ्ग्रेसको यतिवटा कोटा हुनुपर्थ्यो, यतिवटा कोटा भएन। आजको लडाइँ यो हो। र देश विकास, म एउटा समाजशास्त्रको विद्यार्थी पनि हो सर, मलाई नेपाली समाजको असाध्यै चिन्ता लाग्छ, किनभने यो एउटा हामीमा सामाजिक समस्या पनि के छ भने एउटा सामाजिक मनोवृत्ति के, यो फेरि कहीँ कतै संविधानमा लेखेर हुनेवाला केही पनि छैन। तपाईँभित्रको इमान्दारिता संविधानमा लेखेर त कानुनले मात्र चिन्ला, तर त्यो व्यवहारिक रूपमा तपाईँलाई तपाईँको भावनात्मक परिवर्तन गराउने कुरा यो चान्चुन कुरा होइन र जादुको भरमा संविधानमा लेखेर मात्र हुँदैन। त्यही भएर नेपाली समाजमा जुन दिनसम्म हामीले सहीलाई सही र गलतलाई गलत भन्न सक्दैनौँ, गलत भए पनि म काङ्ग्रेसको कार्यकर्ता, म कम्युनिस्टको कार्यकर्ता, म फलानाको मान्छे, म ढिस्कानाको मान्छे, गुण र दोषको आधारमा नभइकन उसले नबुझिकन जुन एउटा समाजमा त्यो छ नि, जबसम्म मेरा भाइ भतिजीहरूले, आदरणीय अग्रज आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले सुन्नुहोस् यो कुरा बुझ्नुहुन्न नि, सहीलाई सही र गलतलाई गलत भन्नुहुन्न नि, त्यस दिनसम्म तपाईँ हामीले र हाम्रो पुस्ताले पनि नियति यही भोग्ने हो।
जुन यो होइन, अब यस्तो यसलाई हामी अब हामी टु the point कुरा गरौँ है, किनभने विश्लेषण भन्दा पनि
आज होइन, म तपाईँले एउटा कुरा भन्छु, आज तपाईँको धनी मान्छेलाई बिरामी हुँदा के छ, ग्रान्डीमा जान्छ 20-50 लाख तिर्छ। आज गरिब कहाँ जाने हो त? वीर हस्पिटलमा गयो बाँचिँदैन, प्राइभेटमा गयो उपचार गर्न सकिँदैन। हाम्रो त आखिर त हामीले बनाएको संरचना त फेल भइसक्यो नि त। हाम्रो
म टु the point कुरा, जस्तो अहिलेको समस्या व्यक्ति हो कि सिस्टम हो? ठ्याक्क व्यक्ति कि सिस्टम?
मैले तपाईँलाई भन्छु हाम्रो सिस्टम ठिक छ, सिस्टमलाई लिड गर्ने ह्यान्डल गर्ने व्यक्ति गलत भयो।
व्यक्ति गलत भयो।
त्यो व्यक्ति त्यो ठाउँमा सही मान्छे, हाम्रो एकजना प्राध्यापक डाक्टर, म उहाँकै किताब पढेर मैले मास्टर डिग्री सकेको, हाम्रो आदरणीय मेरो गुरु पनि हुनुहुन्छ प्रोफेसर डाक्टर सुरेन्द्र केसी, उहाँले भन्नुहुन्छ नि राइट म्यान राइट प्लेस, सही ठाउँ त्यो व्यक्तिको आफ्नो आफ्नो विशेषज्ञ हुन्छ कि।
अहिले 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 देखिएका मेन
म एउटा मिडिया मेरो डिपार्ट पब्लिकेसन सेक्टरको डिपार्ट, मलाई अर्कै डिपार्टमेन्टलाई दिएपछि त मलाई त्यो ज्ञान छैन नि त। तपाईँ एउटा मिडियाको मान्छे होइन, तपाईँलाई त यो मिडियासम्म दक्ष छ नि त। तपाईँले यही क्षेत्रको त्यो भने पो तपाईँले यसमा केही अगाडि बढ्ने गरी देखिने गरी काम गर्न सक्नुहुन्छ। तपाईँलाई एउटा विज्ञताभन्दा बाहिरको ठाउँमा लग्यो भने त जिम्मेवारी दियो भने तपाईँले त गर्न सक्नुहुन्न नि। हो, आजको राजनीति आजको नेतृत्व त्यो हो। मैले अघि पनि भने, म सँगै कलेजमा पढेका साथीहरू जो फेल भइराखे र भर्ना पनि भइराखे, आज ती व्यक्ति नेतृत्वमा पुग्ने डर चिन्ता बढी छ।
होइन,
मेरो चिन्ता त्यो हो। र अहिले पनि तपाईँले अघि भन्नुभयो कङ्ग्रेसको महाधिवेशन, कङ्ग्रेस र कङ्ग्रेसको महाधिवेशनमा अहिले दोस्रो पुस्ता आउनुपर्छ भनेको छ। दोस्रो पुस्तामा पनि मैले कति
दोस्रो पुस्ता भने शेखरजीहरू शशाङ्कजीहरू त होला, उहाँहरू नै 70-72 भइसक्नुभयो।
हो कङ्ग्रेसमा के छ भने यो आवधिक नियमित रूपमा यो हाम्रो विधान विधान त नियमित रूपमा यो नगर्दाखेरि 70 वर्षका व्यक्तिहरूले पनि अहिले अवसर पाइरहेको अवस्था छैन।
को हो त दोस्रो पुस्ता?
हाम्रो 4 वर्षमा हुनुपर्ने महाधिवेशन अहिले 5 5.5 वर्ष भइसक्यो, अझै पनि तपाईँले क्वेसन गर्दै हुनुहुन्छ अहिले पनि हुन्छ कि हुन्न भनेर। नेविसङ्घको तपाईँको अधिवेशन नभएको कति भयो, टिका लाएर 10-15 जना बनाएछन्, त्यहाँ नेतृत्व जाम भएर बसेको छ। तरुण दलमा कतिजना छन् त्यसको हिसाब किताब छैन। त्यो धन्न धन्न एउटा महिला सङ्घको चाहिँ भयो क्यारे, नभए। यो भनेको के भने सिस्टम ठिक छ, विधान ठिक छ, तर गलत व्यक्ति त्यो ठाउँमा पुगेर सबै संरचनाहरू ध्वस्त बनाइएको छ।
होइन होइन पात्रगत हिसाबले कुरा गरौँ है अब, किनभने समग्रमा कुरा गर्नुभन्दा पनि हामी समग्र जनताले बुझ्ने गरी अब हामी कुरा गरौँ। पात्रगत हिसाबमा अहिले जाउँ, पछिल्लो समय अलिकति पात्रमा फ्रेममा देखिएका पात्रहरू भनेका केपी ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र अहिलेका मधेसवादी दलका केही नेताहरू उपेन्द्रजी, महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरू हुनुहुन्छ। र अहिले नेपालका समग्र शीर्ष नेताहरू भने पनि उहाँहरू नै हुन्, उहाँहरूले नै देशको एक किसिमले भने कमान्ड सम्हालिरहनु भएको छ। उहाँहरूले जता डोर्या देश त्यतै जाने अवस्थामा छ भने आज यो अवस्था आइपुग्नुमा उहाँहरू सबैको बराबर दोषी, बराबर हात देख्नुहुन्छ वा कोही कतैको कोही घटी बढी यसले चाहिँ अलिक बढी गऱ्यो भन्ने तपाईँको के छ पात्रगत हिसाबले जाउँ है। यो पात्रगत किनभने समग्रमा व्याख्या गरेर धेरै गरियो हामीले। अब ठ्याक्क प्रचण्डको तपाईँ कति दोषी देख्नुहुन्छ
अब होइन, यस्तो तपाईँले भन्नुहुन्छ, म त व्यक्तिगत रूपमा कसको के कति
तपाईँको विश्लेषणमा?
त्यो छ भने मलाई चाहिँ के लाग्छ भने सर है अब होइन, प्रचण्डप्रति त मेरो गुनासो धेरै छ हेर्नुहोस्, किनभने प्रचण्डबाट देशले नेपाली माटोले केही चाहेको थियो, उहाँले गएर उहाँले आत्मसमर्पण गर्नुभयो।
तपाईँ प्रचण्डको
17,000 मान्छेलाई त त्यसको जीवन, मेरो साथीहरू अहिले बेल्चा हान्छन् त कतारमा, मेरो साथीहरू शहीद भए मैले कहाँ भेटाउँ?
त्यो अघि एक्ज्याक्टली होइन
त्यो भएर प्रचण्डप्रति मेरो गुनासो हो।
होइन यो समग्र एक वर्षको कुरा गरौँ, यो अहिले एक वर्ष पछिल्लो एक वर्षको घटनाक्रममा विरोध
तर के भयो भने समग्रमा के भयो भने हाम्रो राजनीतिक हामीले हाम्रो समग्र हाम्रो राजनीतिक प्रणाली र हाम्रा यी पात्रहरू छन् नि, तपाईँको पञ्चायतकालमा पनि तिनै, राजतन्त्रमा नि तिनै, प्रजातन्त्रमा नि तिनै, लोकतन्त्रमा पनि तिनै, होइन? व्यक्ति तपाईँको व्यक्ति समय फेरियो, व्यक्ति उही, तपाईँको प्रवृत्ति पनि उही भयो कि तपाईँको समयअनुसार तिनीहरू चेन्ज पनि हुन सकेनन् कि यिनीहरू। जस्तै केपी ओली र माधव कुमार नेपालको यो लडाइँ नभएको भए त यो सङ्कटै आउँथेन नि त। केपी ओलीले 3 वर्ष चलाउँथे, के 5 वर्ष चलाउँथे, हामीले स्थिरताको लागि दिएको होइन।
एक्ज्याक्टली 2/3 भनेर त्यो हेर्नु त 18 चोटि मन्त्रीमण्डल विस्तार भएको छ, पुनर्गठन भएको छ।
दुई तिहाई अहिले दुई तिहाई 18चोटि दुई तिहाई गरिबले किन दिएको? गरिबले चाहिँ होइन आजित भएर दुई तिहाईलाई दिन पाए देश विकास हुन्थ्यो कि, म बिरामी हुँदा कमसेकममा टाइममा सिटामोल पाउँथेँ कि भनेर त्यो गरिबले नेतृत्व चुनेको होइन, दुई तिहाई दिएको होइन। आज तपाईँको व्यक्तिको लडाइँले गर्दाखेरि यी सबै दोषी छन्। प्रतिपक्षमा बसेर कङ्ग्रेसले पनि तपाईँको सही भूमिका खेल्न सकेन। कङ्ग्रेस अहिले गण्डकी प्रदेशमा कङ्ग्रेसले मुख्यमन्त्री हात पारेको छ। आफू बलियो भएर तपाईँको हो, मेरो आदरणीय दाई पनि हुनुहुन्छ कृष्णचन्द्र नेपाली पोखरेल, उहाँलाई मेरो सम्मान छ होइन, तर कङ्ग्रेस आफै बलियो भएर नेतृत्व गर्ने हो कि अरू कमजोर भएको फाइदा लिने हो? मेरो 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 क्वेसन मेरो आदरणीय नेतृत्वहरूलाई तपाईँको अरू
अब आजै पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुन खुट्टा उचालेर बसिरहनु भएको छ, अदालतमा चाहिँ निवेदन हालेर बसिरहनु भएको छ।
अरू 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 कमजोर हुँदाखेरि आफू बलियो भएको महसुस गर्ने होइन। हेर्नुहोस् नवराज सर है, म त बरु के भन्छ नि, बरु म काङ्ग्रेस रहौँ नरहौँ, तर म चाहिँ मेरो भनाइ चाहिँ काङ्ग्रेस रहौँ नरहौँ, तर म सही के हो गलत के हो, म बाँचुन्जेल यो समाजको लागि सही र गलतको लागि मात्र लड्छु भनेर म हिजोदेखि आजसम्म यसरी सङ्घर्ष गर्दै आएको छु। तपाईँको देशमा होइन
त्यो भएर अदालतमा प्रधानमन्त्री बनाइदियो भनेर निवेदन हाल्न जाने तपाईँ सभापतिलाई के भन्नुहुन्छ त?
होइन होइन होइन, व्यक्तिगत रूपमा मेरो उहाँसँग केही छैन, तर राजनीतिक रूपमा, राजनीतिक एजेन्डागत रूपमा होइन, तपाईँको हामी काङ्ग्रेसलाई के अरे जनताले 5 वर्षदेखि प्रतिपक्षमा बस्छ भनेको होइन, के डेमोक्रेसी होइन भन्नु पर्यो, प्रजातन्त्र होइन भन्नु पर्यो, नभए म्यान्डेट त त्यही हो नि त, लोकतन्त्र चाहिँ भन्ने, अनि त्यहाँबाट 5 वर्ष चाहिँ हामीलाई बस्छ भनेकै हो नि त होइन। त्यो हुनाले यो पछिल्लो घटनाक्रम, राजनीतिक घटनाक्रममा चाहिँ तपाईँको सबै नेताहरू प्रतिपक्ष पनि त्यस्तै दोषी छ, सत्ता पक्षका सबै नेताहरू त्यत्तिकै दोषी छन् होइन। अब हामी अनि यो कुरा जतिखेरसम्म पिपुलले बुझ्दैन नि, पिपुलले बुझ्दैन, यो मेरै पार्टी हो भन्छ, सही के हो गलत के हो थाहा छैन, यो मेरै पार्टी हो, यो मेरै नेता हो भन्छ, त्यस दिनसम्म गरिब बिरामी भइरहने हो, प्राइभेट अस्पतालमा ऊ जान सक्दैन, सरकारी अस्पतालमा गइरहने हो, राम्रो उपचार नपाएर ऊ मरिरहने हो, र हुने खानेले हार्दिक श्रद्धाञ्जली लेखिरहने हो, र हामी जस्ता विदेशमा श्रम र पसिना बेचिन आएकाहरूले आफूले आफ्नो घाँस कटाएर 10 रुपियाँ 5 रुपियाँ उठाएर पठाइरहने हो। त्यो भएको हुनाले अब त म के भन्छु भने हाम्रो प्रणाली र संरचनाहरूले ठिक छन्, तर संरचनाले हामीले बनाएका संरचनाले काम गर्न छोडे सर। हामीले बनाएको संरचनाले काम गर्न छोडे हो, उसले नियम कानुन प्रक्रियागत गरे पनि ती संरचनाले काम गर्न छोडिसके। अब यो संरचना नै परिवर्तन गरिएन भने अब यो नेपाल तपाईँको कस्तो अवस्था हुन्छ भने अलिकति पढे लेखेका बुद्धिजीवी टाठापाठा नेपालमा बस्दैनन् होइन। आफूभन्दा जुनियरसित शासित हुन त ऊ चाहँदैन नि, बरु अन्त्य गएर भाँडा माझ्न ऊ रेडी हुन्छ, अन्त्य गएर बेल्चा हान्न रेडी हुन्छ, तर आफूभन्दा जुनियरसित कसरी शासित भएर बस्ने? एउटा एजुकेटेड व्यक्ति फ्रस्ट्रेसन भएर हिँड्छ र अल्पमतको जुन अल्पमत छ नि हो त्यसको बाहुल्यता हुन्छ नेपालमा, अनि मनपरी तन्त्र चल्छ।
तपाईँले होइन, ठिक छ, तपाईँ यो यो अलिकति हामीले सैद्धान्तिक रूपमा धेरै प्रणालीगत रूपमा सैद्धान्तिक रूपमा धेरै हामीले व्याख्या गऱ्यौँ। यो मैले अझ टाकटाक तपाईँलाई यो तपाईँले नै भन्नुहुन्छ नि, तपाईँकै भाषामा एक नम्बरको क्वेसनको जस्तो मैले अब एन्सर खोज्दैछु पछिल्लो समय, किन अब हामीसँग अब समय पनि धेरै छैन। मैले व्यक्तिगत रूपमै तपाईँलाई सोधेँ, तपाईँले अब दिन सकिने नसकिने जवाफ त्यो तपाईँको कुरा हो, तर पनि सोध्ने मेरो कर्तव्य, म सोध्दैछु। यो समग्र पछिल्लो एक वर्षको मात्रै मूल्याङ्कन गरौँ है, अब त्योभन्दा अगाडिको नगरौँ। त्योभन्दा अगाडिको जनताले कति मूल्याङ्कन गरे, केही मूल्याङ्कन कसैलाई 2/3 दिए, कसैलाई चाहिँ प्रतिपक्षमा बस्छ भने त्यति हुँदाहुँदै पनि नभएर पछिल्लो एक वर्ष यति लफडा यति किचलो भइरहेछ। आज शेरबहादुर देउवा चाहिँ लाइन लागेर अदालतमा मलाई प्रधानमन्त्री बनाइदियो भनेर जाने अवस्थामा पुग्नु भएको छ। त्यसमा चाहिँ पहिले 2/3 लगभग लगभग पुर्याउनलाई रहनुभएका सांसदज्यूहरू पनि त्यहाँ हस्ताक्षर गर्न जानुभएको छ। भने यो अवस्था आउनुमा यो अवस्था आइपुग्यो नि, यो समग्रमा तपाईँलाई सही हो होइन, ठिक छ, देउवाजीले अब आफ्नै पाएको कुरा हो, के अरे क्लेम गर्न जानुभयो, कुन ठुलो कुरो भयो त भन्ने लाग्छ कि होइन? यो साह्रै नै गन्जाको भयो, भत्ताभुङ्गो भयो, यो लफालिङ भयो, अदालतले चाहिँ संसदले बनाउनु पर्ने प्रधानमन्त्री, जनताले बनाउनु प्रधानमन्त्री चाहिँ अदालतले मलाई प्रधानमन्त्री बनाइदियो भन्न जानु यो लाजमर्दो भयो अवस्था भयो जस्तो लाग्छ तपाईँलाई?
एउटा कुरा नवराज सर, नवराजजी, एउटा कुरा तपाईँलाई मैले एउटा नयाँ कुरा के भन्छु भने नेपालका नेताहरू है, कङ्ग्रेस बाहेकका नेताहरूलाई के थाहा छ भने देश चाहिँ काङ्ग्रेसभन्दा अरूले नेतृत्व गर्दैन सक्ने, काङ्ग्रेसभन्दा बाहेक अरूले देशलाई नेतृत्व गर्न सक्दैन भन्ने उनीहरूलाई थाहा छ। र उनीहरूलाई दोस्रो कुरा के पनि थाहा छ भने कङ्ग्रेसलाई नेतृत्वमा लग्ने अनि बार्गेनिङ गरेर हामीले चाहिँ के कति खान सकिन्छ, के कति लिन सकिन्छ लिने, तर हामीसँग नेतृत्व गर्न सक्ने क्षमता छैन है भन्ने उनीहरूलाई थाहा छ। हेर्नुहोस्, तर पिपुलमा चाहिँ यो कुरा छैन होइन, तर नेताहरूलाई चाहिँ त्यो लिडरसिपलाई त्यो कुरा थाहा छ। त्यो कुराको प्रमाण, यसको कुनै तपाईँको प्रमाण कसैले चाह्यो भने कसैले दिन सक्दैन, मैले पनि नसकौँला, तर मसँग सहकार्य गर्ने साथीहरूले भन्नुहुन्छ कि जे भने कङ्ग्रेस चाहिँ अप्ठ्यारो पर्दा चाहिन्छ, कङ्ग्रेस नै हो चाहिने भन्नुहुन्छ। र अहिले पनि के हो भने देशमा अप्ठ्यारो पर्दा त्यो समस्याले काङ्ग्रेसलाई खोज्दै आएको हो, समस्याले काङ्ग्रेसलाई खोज्दै आयो। त्यसमा सबैले चाहिँ होइन कङ्ग्रेसको सभापतिको हिसाबले शेरबहादुर देउवालाई अगाडि बढाएर जाउँ त नि भन्ने हिसाबले, र देश अप्ठ्यारोमा पर्दा कङ्ग्रेसको दायित्व पनि हो सर। हो, 5 वर्ष चाहिँ कङ्ग्रेसलाई प्रतिपक्षमा बस्ने म्यान्डेट हो, तर अप्ठ्यारो पर्दाखेरि चाहिँ तपाईँको इकोनोमिक्समा भन्छ नि अन्य कुरा यथावत रहेमा भने जस्तै तपाईँको भने जस्तै अहिले चाहिँ होइन सञ्जीवनी पनि भन्दा नि अहिले चाहिँ तपाईँको देशमा सङ्कट आएको हुनाले काङ्ग्रेसले ठुलो ठुलो हेर्न सकेन, अब चाहिँ हामीले केही गर्नुपर्छ भनेर उसको नैतिक जिम्मेवारीको हिसाबले कङ्ग्रेस अगाडि बढेको हो।
भनेपछि यो अहिले सञ्जीवनी बुटी जस्तो भनौँ न, अब अहिले अप्ठ्यारो
नभए तपाईँको हाम्रा नेताहरू सबै टेस्टेड भइसकेका छन्, सबै फेल भइसकेका छन्। तपाईँको कङ्ग्रेसले चाहेको भए म त के भन्छ नि, म त मलाई पनि केही चाहिँदैन, तपाईँ जतिको मान्छेलाई पनि केही चाहिँदैन, तपाईँ आफै गरेर खान सक्नुहुन्छ। आज तपाईँको गिटी कुट्ने गरिबको हालत के छ, उसले तपाईँको दिनभरि काम गरेर बेलुका 1 किलो चामल 1 पाउ दाल ल्याएर जीविका चलाउनु पर्ने अवस्था छ। त्यो गरिबको लागि खै त आज को बोल्यो? न त प्रचण्ड बोले, न त माधव कुमार नेपाल, न त शेरबहादुर, न त केपी ओली।
ठिक छ, त्यो
त्यो भएर जुन दिनसम्म त्यो गरिबको लागि, त्यो गरिबको न्यायको लागि नेपालको लोकतन्त्र त्यो गरिबको ढोकामा पुग्दैन, त्यस दिनसम्म तपाईँ हामी जस्ता मान्छे बोलिरहने र अहिलेका राजनीति गरेर आफ्नो जीविका चलाएकाहरूले फाइदा लिइरहने।
त्यो हुनाले यसलाई चाहिँ अब एकदम सर्ट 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 एकदम छोटो गरीमा तपाईँले टाक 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 1 देखि 200 वाक्यमा मात्रै टुङ्ग्याउनुहोस् है, तपाईँलाई जे लागेको छ त्यही।
हजुर,
म ठ्याक ठ्याक माधव कुमार नेपालको भूमिका,
माधव कुमार नेपाल चाहिँ कस्तो मान्छे भने उहाँ चाहिँ जता हुन्छ हुन त राजनीतिमा फाइदा मात्र हेरिन्छ भन्छन् होइन, राजनीति भनेको त्यो पनि होइन, भोलि पुस्ताको लागि के के छोडेर जाने भन्ने पनि कुरा हो। तर माधव कुमार नेपाल चाहिँ कस्तो भने धुलमुले के यता कि उता कि कता कि जता पाइन्छ ट्याक्क ट्याक्क के, त्यो भएर उहाँप्रति पनि उहाँले गर्दाखेरि पनि त्यसमा अहिले समस्या आइरहेको छ।
बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई,
अब विज्ञताको हिसाबले डाक्टर बाबुराम भट्टराईलाई म एउटा सम्मान पनि गर्छु, तर उहाँले हत्या, हिंसा, आतङ्क, लुटपाट, चोर डाँका फटा दलाली त्यो एउटा मचाएर आउनुभयो, ठिक छ यो गलत रहेछ भनेर उहाँले तपाईँको त्यो माओवादी परित्याग गरेर अन्त अहिले कहिले कता कहिले कता जानुभयो, ठिक छ। बाबुराम भट्टराईप्रति एउटा विद्वानको हिसाबले र माओवादी द्वन्द्व खराब रहेछ भनेर प्रायश्चित गरेको हिसाबले उहाँप्रति मेरो एउटा सम्मान छ।
उपेन्द्र यादवजी, उपेन्द्र यादव
उपेन्द्र दाईप्रति पनि मेरो उहाँ पहिला अब एमालेमा राजनीति गरेर अब कमसेकम तराईको उत्पीडनको लागि गर्नुभएको होइन।
होइन, अहिलेको भूमिकामा, अहिलेको राजनीतिक अवस्था भूमिकामा चाहिँ उहाँको
उपेन्द्र यादवको पनि किनभने उहाँहरूको पार्टीमा आफ्नै पार्टीको विग्रह मिलाउन नसक्नेहरूप्रति मेरो भन्नु केही पनि छैन।
जस्तो महन्त
जब उहाँको घरभित्रको लडाइँ झगडा नै उहाँले मिलाउन सक्नु भएको छैन भने उहाँहरूलाई हामीले कसरी उ गर्ने? तपाईँको के त महन्त ठाकुरहरूलाई उहाँले कारवाही गरेर राजेन्द्र महतो किन त उहाँले निकाल्न सक्नु पऱ्यो, होइन भने त उहाँभित्रको समस्याको त उहाँभित्रको आन्तरिक इन्टरनल कुरा त हामीलाई त जरुरी कुरा होइन नि त।
कि महन्त ठाकुर राजेन्द्र महतो उहाँ
हामीले त उहाँहरूले राष्ट्र राष्ट्रियतालाई के गर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
अब त्यस माओवादी छोडेर आएका 7 जना जस्तो नवप्रवेशी एमालेहरू, बादलजी, टोपबहादुरजी, उहाँहरूको बारेमा
उहाँहरूको घरभित्रै झगडा छ होइन। टोपबहादुर दाई, टोपबहादुर रायमाझीको भतिज र म सँगै पढेको ब्याचलरमा होइन। टोपबहादुर दाईप्रति पनि मेरो उच्च सम्मानै छ होइन। तर उहाँहरूले पनि के गल्ती गर्नुभयो भने तपाईँको उहाँहरू माओवादी परित्याग गरेर एमालेमा के को लागि आउनुभयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि उहाँहरू एजेन्डाको लागि भन्दा पनि आफ्नो एउटा क्षणिक पदको लागि, स्वार्थको लागि आउनुभयो र यसले देश र जनताको लागि हित गरेन।
अब प्रचण्डको बारेमा तपाईँले धेरै नै व्याख्या गरिसक्नुभयो, मैले सोधिनँ।
त्यो भएर उहाँहरूप्रति मेरो पनि अलिकति गुनासै छ कि होइन। आदरणीय होइन प्रचण्डको
त्यसपछि अब कङ्ग्रेस सभापति शेरबहादुर देउवाको बारेमा पनि तपाईँले भनिसक्नु भएको छ। अब रामचन्द्र पौडेलको बारेमा भन्नुहोस्, यो पछिल्लो भूमिकामा उहाँको पछिल्लो राजनीतिक अवस्थामा उहाँको भूमिका के छ, कस्तो छ? त्यसपछि म बाँकी अब
होइन, अब रामचन्द्र पौडेलको कुरा त मेरो उहाँ जिल्लावासी नेता पनि हो, मेरो आदरणीय नेता पनि हो। कङ्ग्रेसको विधानमा तपाईँको नीति तथा प्रशिक्षण प्रतिष्ठानको प्रमुख नै उपसभापति हुने प्रावधान छ। त्यतिखेर अब रामचन्द्र पौडेल उपसभापति हुँदाखेरि चाहिँ मैले उहाँसँग नजिक भएर यो पब्लिकेसन डिपार्टको काम गर्ने एउटा अवसर पनि पाएको थिएँ। उहाँलाई मेरो उच्च सम्मान नै छ।
होइन मैले भन्नु खोजेँ यो पछिल्लो राजनीतिक अवस्थामा उहाँको भूमिका।
तर व्यक्तिगत होइन पछिल्लो के भने उहाँ चाहिँ असाध्यै सोझो नेता, हेर्नुहोस् असाध्यै सोझो। त्यो भएर तपाईँको उसले भनेको छन् नि नेल्सन मण्डेलाले, मेरो छोराले के सिकोस् भन्दा मेरो छोराले संसारमा सबै मान्छेहरू एकै किसिमका हुँदैनन् भन्ने सिकोस् भनेको थियो। त्यस्तै अब्राहम लिङ्कनले त्यस्तै रामचन्द्र पौडेल चाहिँ कस्तो भने राजनीतिमा एउटा निष्ठा र इमान्दारिता भएको नेता चाहिँ हो है।
अब्राहम लिङ्कन।
मैले चाहिँ किनभने मैले मेरो बुझाइमा मेरो भोगाइमा उहाँ अलिकति इमान्दारिता भएको नेता चाहिँ हो कि सबै मान्छेमा त्यो चाहिँ हुँदो रहेछ। त्यही भएर मैले अब्राहम लिङ्कनलाई सम्झेँ कि
अब दुईजना भाइ, सम्माननीय प्रधानमन्त्री केपी ओली।
केपी ओली होइन, उहाँ चाहिँ सत्ता बाहिर बस्दा चाहिँ राष्ट्रवादी देखिनुहुन्थ्यो। अनि म पनि अलिकति आशा गरेको है, अब यो दुई दुईवटा मृगौलाको बिरामी, अब उहाँले देश र जनताको लागि केही गर्नुहुन्छ, किनभने मान्छे जब अन्तिम अवस्थामा चाहिँ कमसेकम गरिबको लागि गर्नुहुन्छ भन्ने मैले पनि एउटा के आश गरेको थिएँ र मैले पनि सामाजिक सञ्जालमा फेसबुक मार्फत मैले पनि उहाँहरूको पक्षमा मैले एउटा जनमत पनि सिर्जना गरेको थिएँ। तर अन्तिममा आएर उहाँले पनि एउटा पद र प्रतिष्ठाको लागि मात्र यो लडाइँ त्यो प्रमाणित भयो कि। त्यो भएको हुनाले उहाँप्रति उहाँले गर्न सक्ने मान्छे हो, गर्ने आँट पनि भएको मान्छे हो। नेपाली राजनीतिमा फेरि राजनीतिमा केपी ओली जस्तो चतुर खेलाडी छैन है। अरूसँग तपाईँको एउटा आइडिया छ भने उहाँसँग 9वटा आइडिया छ।
एक्ज्याक्टली।
केपी ओलीसँग त गर्ने मान्छे हो, तर उहाँहरूको त बाहिरको टिम छ नि सर, किचन क्याबिनेट, त्यो बाहिरको टिम, बाहिरको जालो, त्यो जालोले गर्दाखेरि उहाँले सही काम गर्दाखेरि पनि सही काम गर्न दिनबाट रोकिएको छ। त्यो जालो तोड्न जरुरी छ।
अब मैले अन्तिममा सोधेँ, महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, उहाँको भूमिका पछिल्लो एक वर्षलाई लिएर है।
होइन, राष्ट्रपति पनि अब के भन्नु है, अब व्यक्तिगत रूपमा मैले धेरैचोटि उहाँलाई भेटेको छु होइन। अब 62 सालको आन्दोलन पछाडि विभिन्न सिलसिलामा मैले आदरणीय महामहिम राष्ट्रपतिज्यूलाई व्यक्तिगत सिलसिलामा धेरैचोटि भेटेको छु। तर उहाँको पछिल्लो भूमिकाप्रति म सन्तुष्टि छैन र नेपाली जनताले जे आशा गरेको थियो, जुन एउटा अभिभावक हो नि त, आलङ्कारिक अभिभावक राष्ट्रपति, तर हामीले चाहिँ के देख्यौँ भने तपाईँको गरिबले चाहिँ कानुन मान्न पर्ने, त्यसको उच्च ओहदाले चाहिँ कानुन मान्न नपर्ने जस्तै के हो? प्रधानमन्त्री केपी ओलीले शपथ लिँदै गर्दा त्यो पर्दैन भन्ने महामहिमज्यू खिसी खिसी हाँस्ने, यो गर्दाखेरि मलाई चाहिँ के भयो भने मेरो देशको राष्ट्रपति, मेरो देशको प्रधानमन्त्रीले त कानुन मान्दैन भने मैले किन मान्नुपर्छ? मैले आफूले आफूलाई क्वेसन गरेँ कि त्यो भएर मैले राष्ट्रपतिबाट पाउने मैले त्यो अभिभावकत्व पाएको छैन, म जस्तै हजारौँ लाखौँ नेपालीले पाएका छैनन्। उहाँहरूलाई चाहिँ मेरो एउटा आग्रह छ, कमसेकममा राष्ट्रपति भनेको के हो भन्दा राष्ट्रको एउटा अभिभावक हो। उहाँले नेकपा एमालेको पक्षमा मात्र नभइकन राष्ट्रको नै एउटा अभिभावक भएर काम गर्नको लागि मेरो चाहिँ उहाँलाई एउटा अनुरोध रहन्छ।
ल, अब समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, यहाँले पनि मेरो एउटा व्यक्तिगत विचारहरू अब हामीले भनेर त के नै हुन्छ र यो निरङ्कुशता व्यवस्थामा या यो पुँजीपतिहरूको एउटा उसमा तैपनि हामी चुप लाग्यौँ भने त्यो पनि एउटा गरिबको लागि अन्याय हुन्छ। कमसेकममा मेरो एउटा आवाज तपाईँको यो सञ्चार माध्यमबाट मेरा आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिनु भयो। यसलाई विशेष यहाँलाई धन्यवाद दिँदै यहाँको आगामी यहाँको सञ्चार माध्यमको र यहाँको टिमलाई हार्दिक धन्यवाद दिँदै उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।